हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ। आज चाहिँ शुक्रबार होइन। सो आज फेरि हाम्रो कम्पनीले गाइज दिन सक्छ। हाम्रो कम्पनीले चाहिँ फेरि आज जुस र सुन्तला दिएको छ होइन। सो हाम्रो कम्पनी अहिले खै के भयो, एक महिनादेखि होइन लास्ट धेरै के लाइक साइड डिसहरू चाहिँ दिएको दिएछ होइन। हाम्रो कम्पनी पुरा फाइदामा गए जस्तो छ होइन। त्यही भएर कहिले यो दिएछ, कहिले कुन दिएछ, कहिले कुन दिएछ होइन, कहिले पाङहरू दिइरहेछ कि अहिले चाहिँ हाम्रो कम्पनीले जे होस् फाइदामा गएछ क्या, बोनस दिन्छ कि होइन। अस्ति त दियो एउटा बोनस, फेरि अझै बोनस दिन्छ जस्तो छ यार। यस्तो जे पनि दिने होइन, जे होस् यो चाहिँ खुसी लाग्छ क्या। लाइक यो यस्तो साइड डिसहरू जस्तो यो अहिले सुन्तलाहरू धेरै पाइन्छ नि त, अनि सुन्तला दिन्छ। अनि अरू अरू बेला केरा पनि दिइरहेको हुन्छ होइन। सो जे होस् खुसी लाग्छ होइन। अनि आज त हामीलाई के खाना दिएको थियो भने पिरो पिरो खालको च्याउच्याउ, त्यसपछि नेङमेन भन्छ क्या त्यो रामेन जस्तै के भन्छ होइन, ठ्याक्कै एक्ज्याक्टली नाम थाहा भएन। अनि त्यसपछि तकपोकी दिएको थियो, अनि त्यसपछि भात, खिम्ची। त्यस आज बवाल मिठो नै थियो आज हाम्रो कम्पनीको खाना। अनि त्यसमाथि आज यो दिएछ, यो अब हामी 3 बजीतिर खाइन्छ होइन, 3 बजे रेस्ट टाइममा। कोरियाबाट कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ होइन कमेन्ट गर्नु होला, तपाईँको कम्पनीमा कस्तो दिन्छ, अथवा कुनै अरू देशबाट पनि हेर्दै हुनुहुन्छ भने कम्पनीले चाहिँ यसो खानामा चाहिँ के के दिन्छ भनेर यसो हामीले बुझिराखौँ न होइन, को कसकोमा दिँदो रहेछ, सो कमेन्ट गर्नु होला है त। सो आज चाहिँ म एकदम खुसी छु होइन। सो अनि आज चाहिँ मलाई स्पेसली के छ भन्दाखेरि स्पेसली चाहिँ मेरो आज नेपालबाट चाहिँ मलाई उपहार आएको छ। सो यहाँ आइसकेको छ है नेपालबाट उपहार होइन। यसमा के छ के छ है मलाई थाहा छैन होइन, नेपालबाट आएको उपहार हो। सो यसमा चाहिँ सरप्राइज छ अरे होइन, सरप्राइज। त्यो खोली हेर्नु अघि चाहिँ मैले एउटा कुरा भन्न चाहेँ होइन। सो यो चाहिँ स्पेसली कसले पठाइदिएको भनेर चाहिँ म भन्न चाहन्छु। स्पेसली एकदम एकदम प्रिय व्यक्ति, एकदम हुन्छ नि एकदम नजिकको भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। किन भन्दा म युट्युब खोलेको होइन अहिले 1.5 वर्ष जति भयो, लगभग 2 वर्ष हुन लाग्यो होला। अनि 2 वर्षको अन्तरालमा चाहिँ मलाई चाहिँ होइन मेरो भिडियो हेरेर सपोर्ट गर्ने, कमेन्ट लाइक गर्ने, अनि एज अ फ्यान त भन्दाखेरि चाहिँ एकदम नराम्रो, अलिकति तल्लो सुन्नेलाई फ्यान होइन, मेरो लागि चाहिँ एकदम प्रिय व्यक्ति, एकदम एकदम प्रिय व्यक्ति। सो मेरो युट्युबमा भिडियोहरू हेर्नुहुन्छ अनि टिकटकहरूमा भिडियो लाइक कमेन्ट गर्नुहुन्छ। अनि आज चाहिँ मलाई सरप्राइज स्वरूप नेपालबाट यहाँ कोरिया चाहिँ अनि सामान पनि पठाइदिनु भएको छ होइन। सो त्यसैले चाहिँ मेरो उहाँलाई चाहिँ मैले एकदम धन्यवाद भन्न चाहन्छु। जति धन्यवाद दिए पनि तपाईँलाई चाहिँ एकदम कम हुनेछ। अनि यति अब वर्णन गरेर साध्य छैन कि मेरो लागि एकदम ठुलो के यो गिफ्टको मूल्य चाहिँ होइन प्राइजलेस हो कि, लाइक हुन्छ नि यसको मूल्य नै छैन कि यसको, किनभने मेरो लागि चाहिँ त्यति ठुलो हो क्या। युट्युबमा चाहिँ नर्मली चाहिँ यत्तिकै घुमेको नर्मली भिडियो बनाइराख्दा चाहिँ लाइक मेरो भिडियो मन पराएर अनि भिडियो हेरिदिने ओर्ने, अनि त्यसपछि सोसियल मिडियामा भिडियो हेर्दै जाँदाखेरि सोसियल मिडिया नजिक भएर कुरा गरेर अनि नेपालबाट सामान सुद्धा मलाई सरप्राइज रूपमा पठाइदिनु भएको छ होइन। सो योभन्दा ठुलो एज अ युट्युबर भन्न त युट्युबरै भनौँ होइन, सो नर्मली सानोतिनो भिडियो बनाउँछु, भ्लग बनाउँछु होइन। एज अ युट्युबर चाहिँ मलाई मेरो फ्यान भन्न सुहाउँदैन, मलाई मेरो काम मन पराएर चाहिँ लाइक नेपालबाट यहाँ चाहिँ सामान पठाइदिनु। सो त्यो चाहिँ एकदम ठुलो मेरो लागि चाहिँ ठुलो एचिभमेन्ट होइन। सो यो गिफ्टको चाहिँ मैले जति तारिफ गरे पनि अनि त्यसपछि यो गिफ्ट चाहिँ मेरो लाइफ टाइमभरिको लागि चाहिँ फर्स्ट गिफ्ट हो। अनि त्यसमाथि चाहिँ अझै युट्युबबाट चाहिँ फर्स्ट गिफ्ट, अनि त्यसैमाथि चाहिँ अनि सरप्राइज के छ होइन, त्यो एक्साइटेड पनि छु म। अनि यसको चाहिँ कुनै मूल्य नै छैन, लाइक हुन्छ नि मेरो लागि चाहिँ त्यति इम्पोर्टेन्ट छ होइन। सो यो जे चिज जे हुन्छ होइन, यसलाई चाहिँ मैले अब यसो हेर्दा त कपडा जस्तो देखिरहेछ, सायद त्यो कपडा नै हुनसक्छ, तर यो चिज चाहिँ होइन लाइक यस्तो खुसी छु नि म, लाइक हुन्छ नि अब युट्युबबाट यत्रो दुःख गरेर चाहिँ 1.5 वर्ष 2 वर्षदेखि भिडियो बनाइरहेको छु। अनि भिडियो बनाउँदै गर्दा चाहिँ अनि मेरो भिडियो हेरिदिने यताउति माया सपोर्ट गरिदिने होइन व्यक्तिले चाहिँ अनि मलाई सरप्राइज रूप सोसियल मिडियामा फेसबुकमा भेट भएर चाहिँ फेसबुकमा कनेक्ट भएर अनि मलाई सरप्राइज रूप स्वरूप यो पठाइदिनु भयो। त्यो चाहिँ मेरो लागि एकदम ठुलो एचिभमेन्ट हो। अनि तपाईँलाई चाहिँ एकदम मनैदेखि धेरै धेरै धन्यवाद भन्नुहुन्छ। अनि I love you so much. अनि सधैँ यस्तै माया सपोर्ट गर्नु होला। अनि म पनि हजुरको लागि मेरो तर्फबाट धेरै माया छ। I love you, love you, love you भन्ने यो हुन्छ नि, त्यो भनेर पनि कमै लाग्छ, कमै छ कि मेरो बोलीले। अनि मैले कुनै उसबाट जति धन्यवाद दिए पनि तपाईँलाई एकदम कम लाग्नेछ होइन।
किनकि यो प्राय यो मेरो लागि भनेको एकदम ठुलो एचिभमेन्ट हो। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँ माया ममता अनि सपोर्ट गर्दै जानु होला। अनि तर एकदम मूल्य, यसको मूल्य नै छैन क्या, त्यति खुसी छु म होइन। अनि let's see guys के छ यसमा, खोलेर हेरौँ होइन। यहाँभित्र चाहिँ देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ यस्तो छ कपडा। ओए यो के रहेछ है, कपडा हुडी जस्तो छ त गाइज। यो चाहिँ HUBA हुबा ब्रान्डको रहेछ होइन, देख्न सक्नुहुन्छ। ओए हुडी गाइज देख्न सक्नुहुन्छ, हुबा ब्रान्डको होइन हुडी आएको छ मलाई चाहिँ होइन। सो यो चाहिँ कपडा रहेछ होइन। सो ओए एकदम खुसी लाग्छ यार गाइज होइन, युट्युबबाट चाहिँ चिनजान भएर अनि यसरी सरप्राइज गिफ्ट नेपालबाट पठाइदिँदा चाहिँ। सो एकचोटि लगाएर हेरौँ होइन।
यो लगाएर यसको मूल्य घटाउनु होइन, यसको लगाएर चेक गरौँ होइन।
ओए सो गाइज यस्तो देखियो है हुडी चाहिँ होइन, बब्बाल। सो धेरै धन्यवाद गाइज, कस्तो देख्यो कमेन्ट गर्नु होला होइन। सो यो चाहिँ मेरो युट्युबबाट फर्स्ट सरप्राइज गिफ्ट, युट्युबबाट मलाई माया गर्नुहुने मेरो प्रिय व्यक्ति होइन। सो उहाँले चाहिँ मलाई पठाइदिनु भयो। सो नेपालबाट आएको यो चाहिँ होइन, देख्न सक्नुहुन्छ यस्तो छ है त। यो चाहिँ एज अ हुडी होइन, तर हुडी चाहिँ बवाल छ है, कपडा चाहिँ राम्रो बवाल, भित्र यस्तो भुवा भएको कपाल चाहिँ बवाल, कपडा चाहिँ बवाल लाग्यो मलाई पनि होइन। लाइक वे कस्तो देख्यो गाइज कमेन्ट गर्नु होला। अनि पठाइदिनु हुने व्यक्तिलाई पनि एकदम धेरै मनैदेखिबाट हृदयदेखिबाट धन्यवाद भन्न चाहन्छु। I love you, love you, love you भन्न चाहन्छु। सधैँ माया यस्तै मायामा गर्दै जानुभएको छ होइन, सधैँ यस्तै माया गर्दै जानु होला भन्न चाहन्छु। अनि यो चाहिँ अब आज लगाएर यही लाएर सुत्छु क्या है म त होइन। तर यो गिफ्ट चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट छ। यो म चाहिँ लगाउँदैन होला सायद, यो चाहिँ मलाई यो टङ्गा हुन्छ लाइक म यो लगाउँदैन, यसलाई चाहिँ सधैँ सजाएर राख्छु, किनकि यो एचिभमेन्ट भन्नाले यो गिफ्ट भनेको मेरो लागि एकदम नजिक अनि मनको एकदम मेरो यो गिफ्ट चाहिँ मेरो मनको एकदम नजिक छ। सो त्यही भएर चाहिँ सायद मैले यो चाहिँ लगाउँदैन होइन। यसलाई चाहिँ मैले एज अ यसलाई चाहिँ यस्तो पुरा झुन्डाएर यहाँ प्रिन्ट गरेर राख्छु कि लाइक मेरो लागि यो चाहिँ यति धेरै इम्पोर्टेन्ट छ होइन। अनि धेरै धेरै धन्यवाद हजुरलाई भन्न चाहन्छु है त। यस्तै माया ममता गर्दै जानुभएको छ, यस्तै माया ममता गर्दै जानु होला। Love you, love you, love you. Finally भर्खर खाना पनि खाएँ मैले होइन। सो आज मेरो चाँडो छुट्टी भएको थियो अनि हाम्रो नाइट गर्ने दाइले चाहिँ खाना पकाउनु भएको रहेछ। सो अनि मेरो रुममेट भाइको चाहिँ काम छ। सो त्यही भएर म चाहिँ तल कम्पनीको भात नखाइकन यहीँ आएर दाइले पकाउनु भनेर यहीँ आएर खाएको थिएँ। यहीँ आएर खान्छु भनेर चाहिँ अनि नेपाली खानै खान्छु भनेर चाहिँ यहीँ आएको थिएँ। अनि दाइले पकाउनु भएको रहेछ। सो त्यही भएर खाइसकेँ खाना, पेट टुम्म भयो। सो देख्न सक्नुहुन्छ नेपालको झन्डा गिफ्ट। यो गिफ्टको मेरो लागि यति ठुलो इम्पोर्टेन्ट छ अनि लाइक यो मेरो अहिलेसम्मकै ठुलो एचिभमेन्ट हो क्या। लाइक म त्यति प्रिय छ यो होइन। सो त्यही भएर चाहिँ मैले यसलाई झुन्डाएको क्या। सो त्यही भएर चाहिँ यो एकदम प्रिय छ मेरो लागि होइन। सो त्यही भएर यसलाई चाहिँ म लगाएर चाहिँ यसको मूल्य घटाउन चाहन्न क्या। लाइक लगायो भने यसको मूल्य घट्दैन, तर यसलाई यत्तिकै राखिरहेको छु। लाइक सधैँ मैले यहाँ झुन्डाउनु सक्थेँ भने म दराजमा सक्थेँ, राख्न सक्थेँ होइन। तर यहाँ झुन्डाएपछि म डेली देख्छु अनि म डेली मोटिभेट हुन्छु अनि खुसी हुन्छु अनि लाइक एकदम मनैदेखि खुसी लाग्छ क्या यो देख्ने बित्तिकै होइन। त्यति इम्पोर्टेन्ट छ मेरो लागि। सो त्यही भएर चाहिँ मैले यहाँ झुन्डाएको होइन। सो गाइज अब चाहिँ म आमामा बेड मेरो यहाँ छ, यहाँ झुन्डा छु। अब यो देखेपछि निन्द्रा पनि मिठो लाग्छ यो गिफ्ट देखेपछि होइन। अनि बिहान बिहान उठेर देख्दा पनि कम्ता खुसी लाग्छ होइन। सो लास्टै खुसी छु म चाहिँ होइन आज। सो पेट पनि टुम्म भयो गाइज। सो अब चाहिँ म भिडियो एडिटिङ गर्छु अनि भोलिदेखि फेरि काम छ गाइज। सो यसो आज घरतिर नि कुरा गर्छु होइन।
सो यहाँसम्म भिडियो हेरिदिनु त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि अर्को भोलि फेरि नयाँ दिन, नयाँ च्यालेन्ज, नयाँ भिडियो लिएर आउने नै छु। अहिलेको लागि bye guys, love you guys, love you Nepal,